आखिरमा मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनका विभिन्न सभाका पदाधिकारीज्यूहरू किन यसरी धानबारीतिर अवलोकन गर्दै हुनुहुन्छ भन्ने विषयमा चाहिँ अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहोस्। त्यहाँबाट थाहा हुनेछ कि के को निमित्त यसरी रतुवामाई नगरसभामा आएर रतुवामाई नगरसभाका अध्यक्ष पदम घिसिङ तामाङज्यूसँग चाहिँ धानबारीमा यसरी अवलोकन गर्दै हुनुहुन्छ भन्ने विषयमा चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो भने थाहा हुनेछ कि के को निमित्त चाहिँ यसरी अवलोकन गर्दै हुनुहुन्छ जमिन भन्ने बारेमा चाहिँ थाहा हुनेछ। अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ दिनुहोला।
यता सुन त भीम सर, जग्गा उहाँले दुईटा पनि देखाउँदै हुन्छ। यो एउटा जग्गा होइन, अनि एउटा जग्गा उयो आँप अगाडि, यो आँप अगाडि है। अनि
सङ्गठनले 3-4 लाख आफूले हालेपछि अब उसलाई पनि मै बनाइदिनु त।
खासमा पदम दाइ, यो तपाईँहरू चाहिँ यति बेला के को लागि आउनुभएको यहाँ?
म चाहिँ एमएनओको सङ्गठन चाहिँ यो रतुवामाई नगरपालिकाको होइन अध्यक्ष भएको हैसियतले हाम्रो रतुवामाई नगरमा चाहिँ कुनै कमिटी गठन गर्दा पनि अलिकति जनसमुदायहरू आक्रोशित, अलिकति लागि परेर जुर्मुराको अवस्थालाई चाहिँ अगाडि आउन् भन्नको लागि सङ्गठनको यसो अफिस भनौँ न, कार्यालय चाहिँ भवन
अध्यक्ष तपाईँ हुनुहुन्छ। कुनै पनि कार्यालय भवन
कुनै सभाको
गरौँ भनेर चाहिँ यहाँ मैले कुरा वचन गरेको थिएँ, हजुर हजुर।
डोनेट गर्नुको लागि।
अनि अब जिल्लाका साथीहरू, एमएनओको चाहिँ सरहरू, केन्द्रका सरहरू आउनुभएछ र आज चाहिँ मैले चाहिँ यो जग्गा चाहिँ हस्तान्तरण गर्नको लागि
केन्द्र प्रान्त तपाईँले कति जस्तो जग्गा चाहिँ दिँदै हुनुहुन्छ सङ्गठनलाई?
मैले दिने चाहिँ खुसी आत्माले एक कट्ठा।
एक कट्ठा है
चाहिँ दिने, निर्णय गर्नुभएको छ मनमा।
एक कट्ठा
यो चाहिँ के
यहाँ बेचेर होइन, यहाँ चाहिँ स्थापना रहोस्, पछि पछिसम्म चाहिँ हाम्रो रतुवामाईमा मूलवासी मङ्गोलको झन्डा ठाडो रहोस्, यो गाउँमा पनि मूलवासीहरू जुर्मुराउन् होइन, केन्द्रै लेभलसम्म हाम्रो चाहिँ नीतिहरू लागू होस्, हाम्रो राज्य सञ्चालन होस् भन्ने हिसाब किताबले मूलवासीको चाहिँ हक अधिकार पाइयोस् होइन, मूलवासी मङ्गोलको सत्ता चाहिँ नि हस्तान्तरण होस् भन्ने हिसाब किताबले मेरो नगर अथवा केन्द्रीय कमिटी साथीभाइहरूसँग बसेर आज चाहिँ म यो चाहिँ सहयोग स्वरूप
एक कट्ठा दिँदै हुनुहुन्छ।
हजुरको शुभ नाम चाहिँ के भयो भन्नु बिर्स्यो?
पदम घिसिङ।
पदम घिसिङ।
पदम घिसिङ
रतुवामाई नगर सभाको अध्यक्ष।
हजुर।
तपाईँले यो सानो पैनी रहेछ, यहाँदेखि यता पश्चिम भए पनि त्यहाँदेखि पूर्व भए पनि सङ्गठनलाई कुन उचित हुन्छ छानेर एक कट्ठा चाहिँ दिने तपाईँको बाचा चाहिँ भएको। तपाईँको पारिवारिक एउटा फ्यामिली
पारिवारिकमा नि मेरो
सरसल्लाह भइसकेको,
सरसल्लाह भइसकेको।
तामाङलाई पनि भनिसके, बल तामाङ हुन् उहाँ, सालाज्यू पनि आउनुभएछ।
ए हजुर।
अब छोरी भान्जालाई नि सुनाएकै छु, आफ्नो संस्थालाई होइन खाना नपुगे नै बरु बनी बतो गरेर विदेशमा होइन आफ्नै गाउँघरमा गरेर खाने होइन, तर एउटा संस्था खडा हुन्छ भने यो योजनामा
अनि यो चाहिँ सर यो रतुवामाई नगरपालिका वार्ड नम्बर कति रहेछ?
यो चाहिँ 10 नम्बर हो।
10 नम्बर। के भन्छ यो ठाउँको नामलाई?
यो वार्ड नम्बर 10 साबिक चाहिँ इटारा 8 हो।
इटारा
8 मदन ग्राम भन्छ होइन।
यो टोलको नाम चाहिँ के?
पुरानो चाहिँ नेवा टोल भन्थ्यो, अहिले चाहिँ मदन ग्राम हो। मास्तिरलाई राई टोल भन्छ। यस्तो छ।
मदन ग्राम टोल,
झरना टोल। विजन सर पनि हुनुहुन्छ। यो करकापले होइन, खुसी मनले हाम्रो पुर्खाहरूले आर्जिएको भूमिलाई फेरि पुनः चाहिँ नि हाम्रै शाखा सन्ततिलाई जगेर्ना गर्नको निमित्त मूलवासी मङ्गोलको उत्थान होस् भन्ने हेतुले, विचारले, मनसायले, आत्मैदेखि उत्प्रेरित भएर होइन, म व्यक्तिगतले मात्रै होइन, समाजलाई होइन, सबैको चाहिँ नि
खुसी मनले सेवा होस् भनेर चाहिँ सहयोग होस् भनेर चाहिँ तपाईँले यो प्रस्ताव त तपाईँले मंगोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तको दोस्रो ऐतिहासिक अधिवेशन बन्द सत्रमै तपाईँले चाहिँ यो वचन दिनुभएको जस्तो घाइगु कुरा आएको थियो हो यो कुरा।
नगरपालिका हजुर हजुर हो, एकदमै
त्यति बेला तपाईँले यो कुरा चाहिँ तपाईँले राख्नु भएको
राखेको थिएँ।
बेलबारीमै मैले राखेको धनबहादुर सरहरू
त्यसै अनुसार चाहिँ तपाईँको त्यो बाचा बन्धन र त्यो प्रस्तावहरू चाहिँ तपाईँले निरन्तरता मन बदल्नु भएको छैन रहेछ।
के लामा अरे रिङछेन सर पनि हुनुहुन्थ्यो, यो अहिले हजुरहरू नै हुनुहुन्छ होइन। यो मैले बोलेको चाहिँ मूलवासी मङ्गोलको झन्डा अब म एउटा चाहिँ ल्याएर हजुरहरू भन्नुहुन्छ नि यहाँ ठाडो पारिरहने नभए एउटा पोलमै यो चाहिँ चिन्नुको लागि है। यो तपाईँहरूले नि बुझिरहनुहोस्, सम्झिरहनुहोस्,
चिन्नको लागि यहाँ मैले जग्गा दिएको छु भन्नुको लागि।
म मर्ने नै भयो भने पनि वचन त्यो मंगोल नेसनल अर्गनाइजेसनको झन्डा चाहिँ नझुकाउनु, ठडाइरहनु है। त्यो चाहिँ आवाज भाइले छोरीहरूले नि कुरा राखिरहनु है। त्यो शब्द चाहिँ हाम्रो पल पल रहेछ, हाम्रो नस्ल रहेछ, हाम्रो सन्तान रहेछ, हाम्रो वंशज रहेछ होइन त। यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ। नगर सभा अथवा चाहिँ वडा सभा नै भएर वार्डकै चाहिँ नि सम्पूर्ण मूलवासीहरू चाहिँ एकगठ भएर चाहिँ होइन आफ्ना मनका विषयहरू आदान प्रदान गर्ने एउटा चाहिँ
जुनै सभा भए पनि भयो,
माध्यम पनि हुन्छ
शीतल चाहिँ नि हाम्रो चुमलुङको हावा तापे जस्तो चाहिँ नि खाने ठाउँ चाहिँ होस् भन्ने चाहिँ मेरो विचार हो,
उद्देश्यले त्यो चाहिँ तपाईँले सङ्गठनलाई चाहिँ योगदान गर्न चाहनुहुन्छ।
यो करखापले कसैको डर तराहले कसैको भयमा लागेर कसैले चाहिँ ल हौ यसरी दिनुपर्छ, मेरो नाम लेखिन्छ होला भनेर होइन, नाम लेख्नुहोस् कि नलेख्नुहोस्, मेरो चाहिँ वंशजले म मूलवासी मङ्गोलै हो। र मैले जानेसम्म कुरा चाहिँ अरू साथीभाइलाई पनि म दर्शाउन चाहन्छु। अब मैले जानेको कुरा चाहिँ यो।
हस् त, धन्यवाद।
धेरै धेरै
संवादको लागि तपाईँलाई धन्यवाद छ।
हामी सबैजना
उहाँ हुनुहुन्थ्यो मंगोल नेसनल अर्गनाइजेसन रतुवामाई नगर सभाका अध्यक्ष पदम घिसिङ तामाङ। उहाँले चाहिँ
यति बेला हामीसँग केन्द्रीय सभाका सदस्य तथा निर्वाचन आयोगका सचिव बिकेन बान्तावा राईजी हुनुहुन्छ। हजुर सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ करिब करिब अब रतुवामाई नगर सभाको अध्यक्ष पदम घिसिङ तामाङज्यूले चाहिँ उहाँले एक कट्ठा जग्गा पक्का पक्की भइसकेको छ उहाँले दिनुहुने होइन। यहाँ चाहिँ कुन खालको अब कार्यालयहरू बन्छ भन्ने तपाईँलाई केही जानकारी छ भने थोरै बताइदिनुहोस् न।
अब सर्वप्रथम त मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनका निमित्त रतुवामाई नगरपालिका नगरसभाका अध्यक्ष पदम घिसिङज्यूले सङ्गठनको कुनै पनि सभाको कार्यालय यही मेरो माटोमा बन्नुपर्छ भन्ने उद्देश्यका साथ अथवा यो सङ्गठनलाई सहयोग पुगोस् कार्यालय स्थापनाको निमित्त भनेर उहाँले जुन खालको एउटा सहयोगी मनले खुल्ला हृदयले कार्यालयको निमित्त सङ्गठनको लागि जुन जग्गा एक कट्ठा जग्गा प्रदान गर्दै हुनुहुन्छ त्यसको लागि म हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर।
यो हाम्रै मंगोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाको दोस्रो ऐतिहासिक अधिवेशन सम्पन्न हुँदै गर्दा बन्द सत्र कार्यक्रममा जुन मेरो संयोजकत्वमा त्यो कार्यक्रम सम्पन्न हुँदै थियो र त्यो अधिवेशनले दोस्रो कोशी प्रान्तीय अधिवेशनको बन्द सत्र कार्यक्रमले कोशी प्रान्तीय सभाको निजी कार्यालय स्थापना हुनुपर्छ भनेर नीति र कार्यक्रम पास गर्दै गर्दा उहाँले म सङ्गठनको निमित्त एक कट्ठा जग्गा प्रदान गर्छु भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको थियो र त्यही प्रतिबद्धता अनुरूप आज हामी समय मिलाएर फुर्सद मिलाएर उहाँ समक्ष उहाँको जग्गा उहाँको गाउँसम्म केही कुराहरू चाहिँ साझेदारी गर्नको निमित्त यहाँ उपस्थित भएका छौँ। र उहाँले अब प्रान्तीय सभामा त्यो कुरा राखिसके पछाडि प्रान्तीय सभाको एक खालको कन्सेप्ट छँदैछ, तथापि पनि उहाँको इच्छा आकाङ्क्षालाई हामीले चाहिँ सिरोपर गर्दै उहाँले चाहिँ जुनसुकै सभा पनि यहाँ हुनुपर्छ, जुनसुकै सभा पनि राख्दा हुन्छ, सभाको कार्यालय राख्दा हुन्छ भन्ने खालको उहाँको एक खालको माग छ। तर उहाँको विशेष जोड भनेको होइन, यही जग्गामा चाहिँ कुनै पनि सभाको कार्यालय स्थापना हुनुपर्छ भन्ने खालको चाहिँ उहाँले कुरा राख्नु भएको छ। त्यसलाई पनि हामी एकदम शिरोधार्य गरेका छौँ होइन। र हामीले यो जग्गा अब यो अवस्थामा पुगिसके पश्चात कानुनी रूपले सङ्गठनको नाममा अब ल्याउनको निमित्त पहल कदमी गर्नेछौँ, हामी प्रयास गर्नेछौँ र त्यो उहाँसँग हामी आन्तरिक छलफलबाट त्यो कुराहरू चाहिँ समाधान गर्नेछौँ। र अब निकट भविष्यमै निकट समयमै हामीले चाहिँ यो कार्यालय स्थापनाको निमित्त पनि कार्यक्रमहरू चाहिँ अगाडि सार्ने प्रयत्न गर्नेछौँ। यही कुराहरू चाहिँ राख्न चाहन्छु, यतिखेर जानकारी गराउन चाहन्छु।
हजुर, तपाईँको सटिक यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि सङ्गठनको विषयमा केही कुराहरू राख्न अवसर दिनुभयो, तपाईँ पनि आइदिनु भयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हुन्छ।
जय मंगोल।